वासिङटनमा हुन गइरहेको अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकको स्प्रिङ बैठकअघि ट्रम्पले यस्तो सन्देश दिएका हुन्। यसै हप्ता ट्रम्पले युरोपबाट आयातित 11 अर्ब डलरका वस्तुमा अतिरिक्त महसुल लगाउने चेतावनी दिएका छन्। उनको यस्तो अभिव्यक्तिले चीनसँगको सम्बन्धमा सुधार आए पनि अन्य देशसँग सम्बन्ध झनै बिग्रिने देखिएको छ। यो विश्व अर्थतन्त्रका लागि राम्रो सन्देश होइन। ट्रम्पको यस्तो नीतिका कारण विश्व शेयर बजार मात्र होइन, व्यावसायिक लगानी र मनोबल समेत खस्किने बहुपक्षीय कर्जादाता निकाय आइएमएफले औल्याएको छ। इयुसँग एयरबसलाई दिँदै आएको अनुदान बारे मात्र नभई अन्य विषयमा पनि अमेरिकाको गहिरो मतभेद छ। यो अहिले विश्व अर्थतन्त्रका लागि खतरा बनेको छ। यस वर्ष विश्व अर्थतन्त्र एक दशक अघिको विश्वव्यापी आर्थिक मन्दी यताकै सुस्त दरले बढ्ने आइएमएफको प्रक्षेपण छ। इयुले धेरै वर्षदेखि व्यापारमा अमेरिकासँग लाभ लिँदै आएको र चाँडै नै यसमा रोक लाग्ने मंगलबार ट्रम्पले एक ट्विटमा भनेका थिए। गत जुलाईमा ट्रम्प र युरोपेली आयोगका आयुक्त औद्योगिक महसुल घटाउन वार्ता थाल्न सहमति गरे यता दुवै पक्षले महसुल युद्ध स्थगित गरेका थिए। तर इयुबाट आयातित कार र अटो पार्ट्समा महसुल लगाउने ट्रम्पको चेतावनीपछि यसमा पनि रोक लागेको छ। व्यापार विवाद सुल्झाउन दुई पक्षबीच अझै पनि वार्ता हुन सकेको छैन। आगामी दिनमा अमेरिका र इयु बीच व्यापार वार्ता हुन सक्ने अपेक्षा छ। आगामी मेमा ट्रम्पले कारका उत्पादनमा कसरी अतिरिक्त कर लगाउने भन्ने कुराको निर्णय गर्नेछन्। व्हाइट हाउसका अधिकारीले भने यो करको समय सार्ने ठूलो मौका रहेको इयुका अधिकारीहरूलाई बताएका छन्। इयुका सामग्रीमाथि कर थोपार्ने अमेरिकी निर्णय दुर्भाग्यपूर्ण भएको इयुका व्यापार प्रमुखले बताएका छन्। ट्रम्पले चीन र इयुसँग मात्रै व्यापार युद्ध छोडेको छैन। जापान, क्यानाडा, मेक्सिको लगायत देशलाई पनि उसले चिडाएको छ। आगामी साता अमेरिका र जापान बीच द्विपक्षीय व्यापारबारे छलफल हुँदैछ। क्यानाडा र मेक्सिकोले पनि आफ्नो सामग्रीमाथिको अतिरिक्त कर हटाउन अमेरिकासँग नयाँ उत्तर अमेरिकी सम्झौता गरेका थिए। भारतलाई अमेरिकाले अतिसंविद्य प्राप्त मुलुकको सूचीबाट हटाएपछि प्रतिकारमा उसले पनि अमेरिकाबाट आयातित स्याउमा आयात कर बढाउने चेतावनी दिएको छ।